जस्तै तपाईँसँग अब एन्टिभाइरस हुन्छ, एन्टिभाइरसलाई चाहिँ अब कसरी एक्टिभ गर्ने होइन, त्यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँसँग एन्टिभाइरस छ, मसँग त अब यो कास्परस्की भन्ने एउटा एन्टिभाइरस छ होइन, त्यो एन्टिभाइरसलाई कसरी रिन्यू गर्ने त्यो कुराहरू सिक्ने छ आजको विषयवस्तुमा चाहिँ। अब त्यो एन्टिभाइरसलाई एक्टिभ गर्नुको लागि अर्थात् त्यसलाई चाहिँ हामीले चाहिँ रिन्यू गर्नुको लागि चाहिँ धेरै केही गर्नु पर्दैन। तपाईँसँग इसेवाबाट अर्थात् खल्तीबाट पनि मजाले गर्न सक्नु चाहिँ हुन्छ तपाईँहरू होइन। त्यहाँबाट सकिन्छ भने त्यहाँबाट गर्नु होला, यदि सकिँदैन भने तपाईँसँग चाहिँ यसलाई रिन्यू गर्नलाई केही पनि छैन। मसँग चाहिँ मैले त यो डाउनलोड राखिरहेको छु होइन, अब मसँग मैले कोड पनि किनेर पनि ल्याएको छु। म तपाईँसँग इसेवा अर्थात् खल्तीबाट गर्न सक्दैन, खल्तीमा पनि त्यहाँबाट पनि हुन्छ। अब यसलाई चाहिँ एन्टिभाइरसलाई चाहिँ रिन्यू गर्नुको लागि जस्तो तपाईँ यो छ, अब यसलाई चाहिँ म रिन्यू गर्छु है त। जस्तै म यसलाई खोल्छु यसरी, जस्तै यो मैले खोलिसकेँ, खोलिसकेको यहाँ देखाउँदा के छ भने मेरो चाहिँ वेटिङ फर एप्लिकेसन एक्टिभेसन भन्छ। अब यसलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। यसलाई जस्तै यहाँ गर्न जस्तै तपाईँ माई यहाँ जानुहोस्, यहाँ गइसके पछाडि अब जस्तै मैले यहाँ डाटाबेस अपडेट भन्ने हुन्छ, तपाईँ यहाँ गएर पनि यहाँ my कास्परस्की भन्ने छ, यहाँ गएर पनि तपाईँ यहाँनिरबाट एक्टिभेसन कोड पनि गर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँबाट गर्दिनँ, सिधै यहाँबाट अपडेट डाटा भन्ने जान्छु, यहाँ गएर इन्टर एक्टिभेसन कोड भन्ने जान्छु होइन। अब यहाँ गइसकेपछि जस्तै यहाँ इरर देखाइरहेको छ मेरो, म यसलाई चाहिँ एक्टिभ गर्छु है त। मैले यहाँ कोड राखिसकेको छु होइन, यसलाई एक्टिभ गऱ्यो भने यहाँ देखाउँछ। यहाँ गइसकेपछि त एभ्रिथिङ is ready भन्छ। अब यसलाई रन गर्छु है त।